नबोलौँ सबैजना, 2 मिनट चाहिँ मूर्ति भइहाल्ने, पछाडिको जस्तो मूर्ति भइहाल्ने है सबैजना, बुझिँदैन क्या फेरि छुट्छ। नो साइड टकिङ प्लिज है, सबैजना शान्त भइहालौँ, 2 मिनट मात्रै बोल्छु म। र हार्दिक धन्यवाद छ सबैलाई। आज हामी श्रमबारको मौकामा श्रमदान गर्न आएका छौँ। खासमा बिरुवा रोपौँ भनेर आएको, अब त्यही हो, यता गऱ्यो उता गऱ्यो, भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै शुद्ध आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन, यो समूह लिएर हिँड्दाखेरि यस्तै हुने रहेछ। हामी ढिलो भइराखेको अवस्था छ, त्यसले गर्दा छोटोमा भन्छु, यता सुन्नु है नानीहरू, है सुनौ, यहाँनिर स्कुलका नानीहरू सबैजना सुनौ। साइडमा नबोल्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु, नो टकिङ प्लिज, साइडमा नबोल्नु है। श्रमदाताले त बुझिहाल्नुपर्छ। म अगाडि माइक लिएर उभिने बित्तिकै 2 मिनट चाहिँ नबोल्नु पर्ने रहेछ भनेर बाई डिफल्ट थाहा भइहाल्नुपर्छ। साइडमा बोलेपछि छुट्छ कि छुटेपछि मिस्टेक हुन्छ भरे चोटपटक लाग्छ के हुन्छ हुन्छ। अब हामी बिरुवा बोकेर जान्छौँ, मासतिर जान्छौँ, अस्तिको मेलो कन्टिन्यू गर्छौँ है। बिरुवा किन रोप्नुपर्छ भनेर यहाँ मैले भनिरहनु पर्दैन होइन। हाम्रो पानीका मुहानहरू सुकिसके, वन फाँडनी, डढेलो, पहिरो लगायतका चाहिँ नि प्राकृतिक प्रकोपहरू नै भन्छु म अब होइन। मानवीय कमजोरी, प्राकृतिक प्रकोपले गर्दा नचल्नु, त्यहाँ नचल्नु, ए भाइ भाइ बस्नु त्यहीँ ल नचल्नु। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पानीका मुहानहरू नासिँदैछन्। पानीको मुहान नासिनेकै कारणले गर्दाखेरि यहाँनिर पानी बग्दैन। पहिला म अलिक सानो हुँदाखेरि पकुवा खोला भन्थ्यो, त्यहाँ माछा मार्न जान्थेँ म, पानी तलसम्म बग्थ्यो, अहिले बग्दैन। किन बग्दैन भन्दाखेरि मासतिरको जङ्गल फाँडियो। त्यसो भएको कारणले ती फाँडिएका जङ्गललाई फेरि पुनः नवीकरण गर्नका लागि हामी चाहिँ नै बिरुवा रोप्नका लागि जाने हो आज खासमा। र आज हामीले बिरुवा रोप्ने अभियान अन्तर्गतको कार्यक्रममा सहयोग लिएर पनि उपस्थित हुनुभएको छ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खरै हामीले सहयोगदाताहरूको नाम पनि होइन सुनिसकेका छौँ, उहाँहरूले वाचन गरेर सुनाउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने हाम्रो अत्यन्तै महान, अत्यन्तै ऐतिहासिक, गौरवशाली, जे भन्दाखेरि पनि तपाईँको छैन एकदमै ठुलो महत्त्वको काम जुन हामीले श्रमदानबाट गर्न चाहेका छौँ, त्यसका लागि हामीलाई 4 करोड प्लसमा सहयोग मिलिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु होइन। जस अन्तर्गत हामीले चाहिँ नि त्यहाँको त्यो जग्गा निजी जग्गा हो, जग्गा खरिद लगायतका त्यहाँका घरहरू व्यवस्थापन गर्ने, घर खरिदका कुराहरूमा खर्च गरिराखेको कुरा पनि यहाँहरूलाई हामीले प्रत्येक शुक्रबार पनि भनिरहेका छौँ मिटिङ मार्फत होइन, यहाँहरूलाई बारम्बार हामीले जानकारी गराइराखेको अवस्था छ। अब हामीले चाहिँ नि थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ है, थुप्रै काम गर्दै अगाडि बढिरहेका छौँ। काम हाम्रै हो, यो देश हाम्रो हो, त्यसले गर्दा यो देशलाई बनाउने काम पनि हाम्रै हो। त्यो काम नै हामीले श्रमदान मार्फत गर्छौँ। यहाँहरू सबैजनाले जे जतिले चाहिँ योगदान गर्दै आउनुभएको छ धेरै पहिलादेखि, 2 वर्ष प्लस भइसकेको हाम्रो श्रमदान गरेको, 2 वर्षदेखि के अरे लगातार सघाउनेहरू पनि हुनुहुन्छ यहाँ भने। एकछिन रोक्नु है माथि, एकछिन प्लास्टिक आउँदैछ, प्लास्टिक आउँदैछ।
भाइको बुक बिक्री सुरु गरेको म जानकारी गराउन चाहन्छु। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने 120 रुपियाँको पुस्तक हो होइन, 120 रुपियाँको बुक किनेर भाइलाई सहयोग गर्नुहोला। हाम्रो अहिले 1000 पिस हामीले यो चाहिँ छापेका छौँ र अब यसले एक वर्षको फेरि रिपिट गर्दै धेरै बुकहरू छाप्ने हाम्रो सन्तान भाइको योजना छ। त्यस कारणले गर्दा यहाँहरूले यो सहयोग गरेको जानकारी गराउन चाहन्छु। हजुरहरूले भरे फर्केर आएर र अब हामीले बिरुवाहरू बोकेर कृपया त्यहाँबाट अलिकति तपाईँहरूले चाहिँ कलेक्सन गरेर लगाएर राम्रो रोप्नुभयो भने चाहिँ यो बिरुवा जाग्ने चान्सेस धेरै सम्भावना बढेर जान्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले बाँचोस् भन्ने हिसाबले गर्नुहुन अनुरोध छ।
हजुर। ए हजुर हजुर।
टी-सर्ट पाउनु। त्यसै गरी उहाँलाई पनि एउटा टी-सर्ट ल्याएका छौँ। उहाँको सबैभन्दा ठुलो साइज ल्याएको छौँ, सायद हुन्छ होला।
यता पछाडि देखाउनु
अब म फटाफट भन्न गइरहेको छु, किनभने यहाँ हामी आज श्रमदानको लागि भेला भएका छौँ। त्यसको लागि हामीले सहयोग कसरी सङ्कलन गऱ्यौँ भन्दाखेरि छोटो छोटो कुरा भन्नै पर्ने हुन्छ, तर म त्यति भन्न त जान्दिनँ, तैपनि यसो कनीको छोरी भन्ने छु। हामीले यो के अरे जब मेयर हर्क साम्पाङज्यू धरान नगर उपमहानगरपालिकामा प्रमुख भएर आउनुभयो, हामीले उहाँको थुप्रै अभियान देख्यौँ, सुन्यौँ र सोही अनुरूप योभन्दा पहिला खानेपानीको अभियानमा पनि हामीले 6,70,000 त्यस्तै कति हो हस्तान्तरण गरेका थियौँ।
हो त्यो पनि गाह्रो
सोही अनुरूप अहिले पनि यो पूर्णिमा पारोहण प्रतिमा निर्माण जो हाम्रो धरान नगरको 20 नम्बर वडा सिंहे डाँडामा हुन गइरहेको छ, त्यसको लागि पनि हामीले सबैले देश विदेशबाट खाई नखाई अथवा जे गरेर जुन चाहिँ सहयोग जुटाउनु भएको छ, हामीले पनि यो सहयोगमा साथ दिनुपर्छ, केही न केही टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो जुन चाहिँ सहयोग हो हामीले ल्याएका छौँ।
भरे भरे युट्युबमा हेर्नु न, पछाडि छु भनेर। हजुर।
जुन चाहिँ सहयोग छ 10,33,418, हामी केही क्षणमा उहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ। त्योभन्दा पहिला उहाँहरूको दाताहरूको फटाफट नामावली भन्नै पर्नेछ, किनभने यहाँ धरानको मात्रै छैनौँ, पश्चिमको बागलुङ भकुण्डेदेखि लिएर म्याग्दीको मङ्गला गाउँपालिकादेखि लिएर काठमाडौँ दहचोक सर्वत्र सबै पूर्व पश्चिम नेपालको हामीले उठाएका छौँ। त्यो साकेला परिवार ब्रुनाईको अभियान भए पनि यहाँनिर कोही साकेला छैन, कोही के छैन, सबैले दिनुभएको छ। त्यही दाताहरूको नाम म फटाफट भनिदिन्छु, कृपया त्यतिन्जेल चाहिँ मेयर साहबलाई सुन्नै अनुरोध गरेँ। सर्वप्रथम हुनुहुन्छ क्याप्टेन लिनाथ राई लोहरुङ, एलएम ठुले पनि भनिन्छ। उहाँको एड्रेस छ गैरी पाङमा सङ्खुवा सभा। उहाँले दिनुभएको छ 9424 9424। यो चाहिँ किनभने उहाँको सिङ्गापुर पोलिस नम्बर रहेछ 9424। उहाँ जे डोनेसन गर्दा पनि 9424 नै गर्नुहुन्छ, यसको मतलब 9424 उहाँले दिनुभएको छ भने श्रीमती गङ्गा कुमारी राई याक्खा, उहाँले पनि श्रीमानकै नम्बर बराबर 9424 दिनुभएको छ। उहाँ हुनुहुन्छ यो अभियानको संयोजक भने नयन कुमार राई र श्रीमती जयन्ता राई धरान 16 भूमिपथबाट हुनुहुन्छ भने 13,100 दिनुभएको छ, उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी धरेन्द्र शेर रुमदाली र श्रीमती गीता रुमदाली राई हुनुहुन्छ, उहाँ धरान 15 बाँझोगरा श्यामचोक पुष्पाञ्जली मार्गबाट हुनुहुन्छ भने उहाँहरूले पनि 11,100 दिनुभएको छ, उहाँ सचिव हुनुहुन्थ्यो यो संयोजकको। त्यसै गरी लेखबहादुर राई र श्रीमती बिनु राई, लेखबहादुर राई भनेको मै हो र मेरो श्रीमती भनेको यहीँ हुनुहुन्छ। धरान 11 सङ्घर्ष चोक हो हामी भनेदेखि हामीले दिएका छौँ 27,500 र म चाहिँ कोष अध्यक्ष पनि हो, भोइटोपलेको हो, त्यस्तो त जान्दिनँ म। त्यसै गरी हुनुहुन्छ अशोक राई र श्रीमती माला साम्पाङ राई धरान 15 तुलसी पथबाट भने उहाँहरूले 11,100 दिनुभएको छ, उहाँ सहकोष अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कृष्ण कुमार राईज्यू र श्रीमती मिना राईज्यू धरान 8 सिद्धार्थ मार्गबाट हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ दाता हुनुहुन्छ भने ब्रुनाई नेपाल समन्वयकर्ता उहाँले नै हाम्रो दत्त गुरुजीसँग समन्वय गरेर हामीले यो कार्यक्रम आज सञ्चालन गर्न सकिरहेका छौँ भने उहाँले दिनुभएको छ 1,00,700। उहाँको लागि एउटा छुट्टै ताली दिनुहोस्, उहाँ वरिष्ठ दाता हो हाम्रो लागि। त्यसै गरी हुनुहुन्छ नरेन्द्र झाकोटे मगर, श्रीमती अरुणा झाकोटे मगर धरान 13 भुपू भुपु भवन मार्गबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 31,400, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी बुद्धिराज राई एसएम श्रीमती विमला राई धरान 15 एभरेस्ट लाइनबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 16,300, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी डिलिसेर राई गुइपा खोटाङबाट हुनुहुन्छ भने 6,500 अभियन्ता सदस्य हुनुहुन्छ। 11 6,100। दीपक कुमार फ्याङ्गु लिम्बू मागलुङ 2 तेह्रथुमबाट 6,100। यामबहादुर शैलेश राई यात्रा काठमाडौँ 10बाट 6,100। अर्थमान राई बरा क्षेत्र 2 जत्राबाट 6,100। हिराकाजी राई बिजेके। सबैले देख्ने गरी गरिदिनु होला। हजुर हजुर, धन्यवाद। चेक लिइदिनु हुने दत्तकुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार राईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला। हजुर, धन्यवाद। यहाँ आएर हाम्रो यो हस्तान्तरण कार्यक्रम सम्पन्न हुन्छ। जय धरान, जय श्रमदान, जय जय सकेला परिवार ब्रुनाईबाट आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जय, नमस्कार।
नमस्कार।
यो पुस्तक विमोचन कार्यक्रम पनि उहाँले गर्नुभएको रहेछ। यो यसमा चाहिँ हाम्रो समीरजीलाई अहिले थोरै बोलिदिनु।